आजको यस विस्तृत चर्चामा स्वागत छ। आज हामी एउटा एकदमै चाखलाग्दो र अलिकति व्यङ्ग्यात्मक विषयमा गहिरो कुराकानी गर्दैछौँ।
हो, पक्कै पनि। आजको हाम्रो स्रोत सामग्री सुन्दा जति रोचक छ, यसले बोकेको सन्देश त्यति नै गम्भीर पनि छ।
यसको लागि हामीले उज्यालो अनलाइनमा प्रकाशित मिलन तिमिल्सिनाको एउटा निकै चर्चित लेखलाई आधार मानेका छौँ। लेखको शीर्षक नै गजब छ, मकै छर्न नभ्याउँदै चुनावी प्रचार सकियो, उठ्ने जति सबैको जित पक्का।
शीर्षकले नै धेरै कुरा भन्छ नि। हाम्रो मुख्य उद्देश्य भनेकै यही लेखमा देखाइएको चुनावी माहौलको नाटकीयपनलाई केलाउनु हो।
ठ्याक्कै। अनि यो सबै कुरा हामी एउटा साधारण नागरिक, जसलाई लेखमा काका भनेर सम्बोधन गरिएको छ, उहाँकै दृष्टिकोणबाट हेर्नेछौँ। श्रोताहरूको लागि यो एउटा गाउँको यथार्थ कथा जस्तै हुनेछ।
एकदमै। यो राजनीतिमा हुने जुन देखाउतीपन छ नि, त्यसले आम मानिसलाई कस्तो महसुस गराउँछ भन्ने कुरा बुझ्न यो चर्चा एकदम महत्त्वपूर्ण छ।
त्यसो भए सुरु गरौँ है त। कल्पना गरौँ, एउटा सानो गाउँको घर छ, त्यहाँको पिँढीमा ती काका बसिरहनु भएको छ। उहाँको जीवन माटोसँग, हलोसँग जोडिएको छ, तर आज उहाँ खेतमा हुनुहुन्न।
उहाँ पिँढीमै बसेर पुरानो रेडियो सुनिरहनु भएको छ, होइन त?
हो नि। एकातिर गाउँको त्यो एकदमै शान्त परिवेश छ, अनि अर्कोतिर त्यो रेडियोबाट चुनावको चर्को कोलाहल, नारा अनि उम्मेद्वारहरूका ठूला ठूला दाबीहरू आइरहेका छन्।
यो जुन विरोधाभास छ नि, शान्त गाउँ र चर्को भाषण, यसले नै लेखको मूल मर्मलाई समात्छ। खासमा यो लेखले उठाएको पहिलो कुरा नै चुनावको बेला नेताहरूमा देखिने त्यो अद्भुत आत्मविश्वास हो।
स्रोतमा त यसलाई एउटा अनौठो रोग नै लागेको जस्तो भनिएको छ नि।
हो त नि, सबैलाई आफै नै जित्छु भन्ने लाग्ने रोग। कसैले पनि म हार्छु भनेर अलिकति पनि स्वीकार्दैनन्।
एउटा आउँछ र भन्छ, यो क्षेत्र त मेरो गढ हो, अनि अर्को आउँछ र भन्छ, यसपटक त हावा पुरै हाम्रो पक्षमा पो छ त।
अनि त्यहीँनिर काकाको त्यो व्यवहारिक हिसाब सुरु हुन्छ। काका सोध्छन्, यदि सबैको पक्षमा हावा चलिरहेको छ भने त गाउँमा पक्कै आधीबेहरी नै आउनुपर्ने हो नि।
आधीबेहरी, यो शब्दले त्यो अस्तव्यस्ततालाई कति राम्रोसँग देखाएको छ है।
एकदम सटिक छ। यो आधीबेहरीको व्यङ्ग्यले हाम्रो निर्वाचनको एउटा गहिरो मनोवैज्ञानिक पक्ष देखाउँछ। उम्मेद्वारहरूले यो म नै जित्छु भन्ने भाष्य जानाजान निर्माण गर्छन्।
भनेको मतदातालाई प्रभावित पार्ने एउटा रणनीति मात्र हो।
पक्कै पनि, किनभने कसैले पनि हार्ने मान्छेलाई भोट हाल्न त चाहँदैन, तर काका जस्ता भुइँ मान्छेले यो कुरा सजिलै बुझ्छन्।
काकाको निष्कर्ष पनि त कति गम्भीर छ नि। उनी भन्छन्, यदि सबैतिर हावा छ अनि सबैले जित्ने नै हुन् भने हार्ने को त?
अनि त्यसको जवाफ पनि उहाँ आफै दिनुहुन्छ, हार्ने त केवल नागरिक मात्र रहेछन्, लोकतन्त्रमा त नागरिकले पो जित्नुपर्ने हो।
तर व्यवहारमा उम्मेद्वारले मात्र जितिरहेको महसुस हुनु साँच्चै ठूलो विडम्बना हो। यसैलाई स्रोतमा अझ गहिराईमा गएर सर्वसम्मत विजेता अभियान भनिएको छ, होइन र?
हो, यो सर्वसम्मत विजेता अभियान भन्ने शब्दावलीले वर्तमान राजनीतिको एउटा जटिल कमजोरीमाथि प्रहार गर्छ।
देशको समस्या एउटा नेताले मात्र जितेर समाधान नहुने भएरै होला सबैले जित्नुपर्छ भन्ने मनसाय देखिएको।
खासमा जब कसैले पूर्ण बहुमत ल्याउँदैन नि, तब मिलिजुली सरकार बन्ने परिपाटी सुरु हुन्छ। निर्णय मिलिजुली हुन्छ, साधनको बाँडफाँड मिलिजुली हुन्छ।
अनि सबैभन्दा डरलाग्दो कुरा त गल्ती हुँदा दोष पनि मिलिजुली लिने वा अर्कोलाई पन्चाउने प्रवृत्ति पो देखिन्छ त।
ठ्याक्कै। जब सबै सत्ताको हिस्सा हुन्छन्, गल्तीको जिम्मा कसले लिने? दोष जति प्रणालीलाई दिएपछि नागरिकप्रति कोही पनि उत्तरदायी हुनु परेन।
भनेपछि यो चक्रमा उम्मेद्वार सधैँ सुरक्षित भए, उनीहरूको हार कहिल्यै भएन।
तर नागरिक सबै जोखिममा परे, जवाबदेहीपा नै भएन नि त।
अब अलिकति दृश्य बदलौँ। अघिसम्म मञ्चमा गर्जने उम्मेद्वारहरू जब भोट माग्न घरदैलोमा आउँछन् नि, त्यो दृश्य त झनै रोचक छ।
त्यो विनयशीलताको कुरा गर्नुभएको?
हो नि, ढोका एकदम बिस्तारै ढकढक्याउने, अनुहारमा अद्भुत नम्रता ल्याउने, निहुरिएर काका जस्ताको खुट्टा ढोक्दै आशीर्वाद माग्ने।
यो हरेक चुनावमा दोहोरिने चित्र हो, तर पिँढीमा बसेका काकालाई भने पुरानो कुरा याद आउँछ।
3 वर्ष अघि पनि यसै गरी खुट्टा ढोकिएको थियो। खुट्टा त त्यहीँ छ, तर वाचा कता हरायो?
यो एक लाइनले नागरिकको गहिरो निराशा देखाउँछ। घर दैलोमा देखिने त्यो सम्मान साँचो आदर होइन, त्यो त भोट पाउन प्रयोग गरिने एउटा अस्त्र मात्रै हो।
जब भोट बाकसमा खस्छ अनि नतिजा आउँछ, त्यो विनयशीलता एकाएक हराउँछ।
सँगसँगै गाउँ विकास गर्ने, रोजगारी ल्याउने ती लामा लामा वाचाहरू पनि हराउँछन्। बाँकी रहन्छ त केवल त्यही थाकेको खुट्टा,
जुन फेरि अर्को चुनावमा ढोकिनका लागि पर्खिरहेको हुन्छ।
यसले त उम्मेद्वार र मतदाताको सम्बन्धलाई एउटा लेनदेन जस्तो मात्र बनाइदियो।
घरदैलोको नाटक त छँदैछ, मञ्चको भाषण सुन्नुभयो भने झन् उदेक लाग्छ।
हो, स्रोतले पनि त्यही भन्छ। नेताहरूले आगामी 5 वर्षमा म के गर्छु, मेरो आर्थिक योजना के छ भनेर खासै भन्दैनन्। 90% समय त अर्को नेता कति बिग्रिएको छ, विपक्षी कति भ्रष्ट छ भनेरै बित्छ।
एकअर्कालाई यति गाली गर्छन् कि सुन्दा लाग्छ देशको मुख्य समस्या गरिबी वा बेरोजगारी होइन, अर्को दलको नेता पो रहेछ।
मानौ उनीहरू देश बनाउन होइन, अर्कोलाई पखाल्न वा तह लगाउन मात्र मैदानमा आएका हुन्। यो गालीगलौजको राजनीतिले अस्वस्थ प्रतिस्पर्धालाई बढावा दिन्छ।
आफ्नो भिजन देखाउनुको साटो अरूलाई खराब देखाएर आफूलाई कम खराब प्रमाणित गर्ने यो एकदम सजिलो बाटो भयो।
मनोवैज्ञानिक रूपमा हेर्दा यो आफ्नो कमजोरी लुकाउने तरिका पनि हो। जब आफूसँग स्पष्ट खाका हुँदैन, विपक्षीको भूतकाल खोतल्नु नै सुरक्षित रणनीति बन्छ।
अनि काकाले अर्को गजबको कुरा पनि याद गरेका छन् नि, मञ्चमा सबैले व्यवस्था परिवर्तन भयो, अब अवस्था परिवर्तन गर्नुपर्छ भन्छन्।
तर परिवर्तन आफ्नै आचरण वा आफ्नै दलबाट सुरु गर्ने कुरा आउँदा चाहिँ नेताहरूलाई एलर्जी नै हुन्छ भनेर स्रोतमा प्रष्ट भनिएको छ।
अरू परिवर्तन हुन्, तर आफू र आफ्नो गुट भने जस्ताको तस्तै रहुन् भन्ने चाहना।
यसै सन्दर्भमा स्रोतले राजनीतिको गिप्रिय नियतमाथि प्रश्न उठाएको छ। काका सोध्छन्, नेताहरू नसुध्रिनु पनि उनीहरूकै दृष्टिकोणबाट हेर्दा एक हिसाबले ठिकै हो।
यो अलि अचम्मको कुरा भएन र? ठिकै हो कसरी?
कल्पना गरौँ न, यदि नेताहरू अहिले इमान्दार भए, देश रातारात बन्यो, सबै समस्या समाधान भयो भने अर्को चुनावमा के भनेर भोट माग्ने?
ए, एजेन्डा नै सकिन्छ नि त। अहिले नै विकास गर्यो भने अर्को पटक भाषणको विषय नै के हुन्छ र?
हो, यो व्यङ्ग्यले एउटा डरलाग्दो सत्य देखाउँछ। समस्या समाधान गर्न नसकिएको हो कि नचाहिएको हो?
समस्या जीवित राख्नु नै राजनीतिको व्यापार चलाइराख्ने तरिका पो हो कि जस्तो देखियो।
अहिले सबै कुरा ठिक भयो भने त यो आकर्षक पसल नै बन्द हुन्छ। त्यसैले काका मुस्कुराउँदै भन्छन्, नेताहरू साँच्चै दूरदर्शी छन्।
उनीहरू आजको काम भोलिको चुनाव सम्झेर गर्छन्। यहाँ दूरदर्शी शब्दको प्रयोग कति प्रहारक छ है।
भविष्य सोच्ने नेता हो, तर काकाको नजरमा हाम्रा नेताहरू अर्को चुनाव कसरी जित्ने र कुन समस्या साँचेर राख्ने भन्ने अर्थमा पो दूरदर्शी छन्।
चुनाव देश विकासको माध्यम नभएर सत्तामा टिकिरहने नियमित चक्र मात्र भयो।
पक्कै पनि। अनि बिस्तारै चुनाव प्रचारको अन्तिम दिन घर्किन्छ, गाउँ सुनसान हुन थाल्छ।
हिजोसम्म माइकले गुन्जिएको गाउँमा शून्यता छाउँछ। काकालाई अलिकति नरमाइलो पनि लाग्छ अरे, किनभने अब भोट माग्न नेताहरू गाउँ आउँदैनन्।
त्यो छोटो अवधिमा गाउँमा छुट्टै रौनक थियो नि त। सहरका ठूला नेता आएर खुट्टा डोग्ने, मकै भुट्ने, हलो जोत्ने, मादलको तालमा नाच्ने गर्थे।
त्यो बेला त उनीहरू गाउँकै छोराछोरी जस्ता देखिन्थे। हिलोमा पसेर फोटो खिचाउने, गोठ भोकारोमा सघाउने नाटक गर्थे।
तर प्रचार सकिएसँगै यो उत्सव हराउँछ। काका सुनसान टोलतिर हेरेर सोध्छन्, अलि दिन अझै प्रचार गर्ने समय बाँकी भएको भए बाँझो खेतमा मकै रोप्न त सघाउँथे कि?
यो मकै रोप्न सघाउँथे कि भन्ने वाक्यमा ग्रामीण अर्थतन्त्रको कति कठोर यथार्थ लुकेको छ नि।
हो नि, आज गाउँमा हलो जोत्ने मान्छे पाउन मुस्किल छ। स्रोतले नै भनेको छ, जवानहरू विदेश, नेता चुनावी मैदानमा। खेत खाली छ, भाषण भरिएको छ।
गाउँमा काम गर्ने युवा छैनन्। परिवार पाल्न खाडीमा पसिना बगाउन बाध्य छन्। गाउँमा केवल वृद्ध वृद्धा र बालबालिका मात्र छन्।
अनि अर्कोतिर देशको नेतृत्व गर्ने दावी गर्ने नेताहरू मञ्चमा खोक्रा भाषण गरिरहेका छन्। श्रम र उत्पादनको क्षेत्र खाली छ।
भनेपछि नेताहरूले खेत जोतेको दृश्य त भावनासँग खेल्न गरिएको क्षणिक नाटक मात्र रहेछ।
रणनीतिको एउटा हिस्सा मात्रै। अनि यही खाली खेतको सन्दर्भमा काकालाई घर दैलोमा नेताहरूले भनेको अर्को कुरा याद आउँछ।
हामी कृषिलाई आधुनिकीकरण गर्छौं भन्ने नारा होइन त?
हो, कृषि प्रधान देशमा यो नारा सधैँ बिक्छ। तर जीवनभर माटोसँग खेलेका काकाले मनमा नै कडा चुनौती दिन्छन्। पहिले खेतमा आधा घण्टा काम गरेर देखाऊ।
हिलो र माटोको गन्ध थाहा पाऊ अनि बल्ल आधुनिकीकरणको कुरा गर।
जसलाई माटोको गन्ध थाहा छैन, उसले वातानुकूलित कोठामा बसेर आधुनिकीकरण गर्छु भन्नु कति हास्यास्पद छ।
नीति निर्माण गर्नेहरू र धरातलीय यथार्थबीच कुनै तालमेल नै छैन नि। समस्या समाधान गर्न पहिले त्यो समस्या भोग्नुपर्छ।
चुनावी मौसमको रौनक त बर्खे भेल जस्तै रहेछ। एकछिन आउँछ, हल्ला गर्छ अनि जान्छ।
अनि गाउँको वास्तविक जीवन त त्यो भेल गएपछिको सुक्खापन र अभावसँग जुझ्नु रहेको हुन्छ। आम नागरिक केवल भोट ब्याङ्क मात्र बने।
हामीले स्रोतका यी सबै परिदृश्य हेर्दा एउटा स्पष्ट निष्कर्ष आउँछ। प्रचार सकियो, नेता आफ्नै बाटो लागे, गाउँ पुरानै निराश लयमा फर्कियो।
काका फेरि त्यही पिँढीमा छन्। रेडियोको आवाज पनि अब नियमित समाचार र गीतमा परिणत भयो।
चुनाव कसले जित्छ, कसको सरकार बन्छ, त्यो नतिजाले देखाउला। तर काकालाई थाहा छ, बाली सप्रियोस् वा खडेरी परोस्, भाषणको खेती भने सधैँ हराभरा हुन्छ।
आश्वासनको मूल कहिल्यै सुक्दैन। अनि अन्त्यमा काकाले एउटा अत्यन्तै शक्तिशाली कुरा भन्छन्, जसले यो सम्पूर्ण लेखको सार बोकेको छ।
के भन्छन् त उहाँले?
उनी भन्छन्, देश बनाउन सबैले जित्नुपर्छ रे। ठिकै छ, जितुन् सबै, तर कहिले कसैले देश हार्न नदिन पनि जितोस्।
आहा, एउटा साधारण किसानको कति असाधारण चेतना। सबैले कुर्सी र गुट जिताउन शक्ति लगाइरहेका छन्।
तर यो जितहारको खेलमा समग्र देशले जितिरहेको छ कि हारिरहेको छ, कसैको ध्यान छैन।
कसैले देश हार्न नदिन पनि जितोस् भन्ने कुराले साँचो अर्थमा देशलाई जिताउने नेतृत्वको अभाव देखाउँछ।
हो नि। आज हामीले यही स्रोत सामग्रीको आधारमा चुनावी माहौल, उम्मेद्वारका दावी र एक नागरिकको बुझाइको विस्तृत चर्चा गर्यौं।
यसले के देखायो भने चुनाव भोट खसाल्ने प्राविधिक प्रक्रिया मात्र होइन, यो त नागरिकको धैर्य र राजनीतिक नैतिकताको परीक्षण पनि रहेछ।
यी सबै तथ्य र काकाका भोगाई हेरिसकेपछि श्रोताहरूका लागि एउटा गहिरो प्रश्न छोड्न मन लाग्यो।
पक्कै पनि।
जब लोकतन्त्रमा चुनाव एउटा मौसमी चाडपर्व जस्तो मात्र बन्छ र नेताहरू केही दिनका लागि आउने मौसमी कलाकार बन्छन्, तब आम नागरिकको भूमिका के हुनुपर्छ?
के आफ्नो शक्ति भोट हाल्ने एक दिनमा मात्र सीमित राख्ने?
कि त्योभन्दा पर गएर चुनाव जितेर जानेहरूलाई उनीहरूका हराएका वाचाहरूको बारेमा निरन्तर प्रश्न सोध्ने हिम्मत जुटाउने? हामी दर्शक मात्र हौं कि खबरदारी गर्ने सचेत नागरिक? यो प्रश्नको उत्तरमै हाम्रो लोकतन्त्रको भविष्य लुकेको छ।
एकदमै गहिरो विचार, हामी सबैले मनन गर्नुपर्ने कुरा। आजको यो विस्तृत चर्चामा हामीसँग जोडिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। फेरि यस्तै रोचक विषय लिएर आउने नै छौँ।